हेलो साथीहरू, केही दिनमा खरिदार नायब सुब्बाको न्यू विज्ञापन खुल्न गइरहेको छ। त्यसकारण त्यसमा सोधिन सक्ने केही महत्त्वपूर्ण समसामयिक घटना लिएर यस भिडियोमा उपस्थित भएको छु। पढाइप्रति सिरियस भई भिडियोलाई अन्तसम्म हेरिदिनु होला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। सबै घटनाहरू एकदमै महत्त्वपूर्ण रहेकोले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगर्नुहोला। यस भिडियोको पहिलो प्रश्न, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमणका क्रममा कहिले काठमाडौँ आएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो 2080 कार्तिक 12 गते है। यसको बारेमा केही महत्त्वपूर्ण पोइन्टहरू। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा विक्रम सम्वत 2080 कार्तिक 14 गते र सनमा भन्नुपर्दा 2023 अक्टोबर 31 तारिकको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन भएको। त्यसैगरी दोस्रो पोइन्ट, संसदमा गुटेरेसले जलवायु परिवर्तन विरुद्ध नेपालको सङ्घर्ष र यहाँको विकासको लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका। त्यसैगरी तेस्रो पोइन्ट, त्यस्तै नेपालको शान्ति प्रक्रिया अन्तर्गत बाँकी रहेको सङ्क्रमणकालीन न्यायको काम पूरा गर्न राष्ट्रसङ्घले सहयोग गर्ने प्रतिबद्धता जनाए। त्यसैगरी अन्तिम पोइन्ट, गुटेरेसले अक्टोबर 31 मै बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर दर्शन गर्दै विश्व शान्तिको कामना गरेका थिए है। यो थियो केही इम्पोर्टेन्ट पोइन्टहरू एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको क्रममा है। ल अब जाउँ दोस्रो प्रश्नतर्फ। हाल एकदमै चर्चामा रहेको प्रश्न है साथीहरू, जाजरकोटको बारकोटे गाउँपालिका रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 हेक्टर स्केलको भूकम्प कहिले गएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2080 कार्तिक 17 गते है। ल यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू ध्यान दिएर हेर्नु होला है। भूकम्पमा जाजरकोट र रुकुम पश्चिममा जनधनको ठुलो क्षति भएको, मध्यरात 11:47 गएकाले पनि सो भूकम्पका कारण धेरै जनधनको क्षति हुने पुगेको छ। भूकम्पका कारण 160 भन्दा बढीको मृत्यु तथा 375 जना घाइते भएका है। त्यसैगरी अन्तिम पोइन्ट, भूकम्पले जाजरकोटमा 4000 एवं रुकुम पश्चिममा 2000 घर पूर्ण ध्वस्त भएका छन् है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्दै गर्नुहोला है। हाम्रो तेस्रो प्रश्न, सरकारद्वारा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको घोषणा गरिएको कैलालीको गेटा अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 1 गतेदेखि है। ल त्यसैगरी चौथो प्रश्न, जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश समुद्रमा विलीन हुन सक्ने सम्भावना औल्याउँदै डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो टुभालु है। ल यसको बारेमा पनि केही इम्पोर्टेन्ट पोइन्टहरू। टुभालुको सरकारले यस शताब्दीको अन्त्यसम्ममा आफ्नो टापु मुलुकको सबै भूभाग पानी मुनि डुब्न सक्ने खतरा औल्याउँदै आफ्नो भूभाग नभए पनि देश सदा सर्वदा अस्तित्वमा रहने दावी गर्दै डिजिटल राष्ट्रको अवधारणा साथ संविधान संशोधन गरेको नयाँ प्रावधान सन् 2023 अक्टोबर 1 देखि लागू भएको है। यदि यसको बारेमा सम्पूर्ण कुरा जान्ने इच्छा रहेको छ भने भिडियोलाई एक सेकेन्ड पज गरेर पढ्न सक्नुहुन्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो पाँचौँ प्रश्न, T20 क्रिकेटमा पाँचौँ विकेटका लागि सर्वाधिक ठुलो साझेदारीको विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर जोडी कुन हो? यसको चाहिँ राइट एन्सर हो कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी है। कहिले त 2080 कार्तिकमा है। काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा हङकङ विरुद्ध खेलमा मल्ल र ऐरीको जोडीले सो कीर्तिमान कायम गरेको छ है। यसअघि यो कीर्तिमान न्युजिल्यान्डका मार्क च्यापमान र जेम्स निसमको नाममा थियो है। उनीहरूले पाँचौँ विकेटका लागि 121 रनको अभिजित साझेदारी गरेका थिए। 19औँ हाङजौ एसियाड 2023मा कुशलले सर्वाधिक छिटो शतक र दिपेन्द्रले सर्वाधिक छिटो अर्धशतक मङ्गोलिया विरुद्धको विश्व कीर्तिमान कायम गर्न सफल भएका थिए है। ल अब जाउँ अर्को प्रश्नतर्फ। अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यही थियो है साथीहरू। हाम्रो पाँचौँ प्रश्न, आइसिसी T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो? यसको चाहिँ राइट एन्सर हो ओमान है। उपविजेता चाहिँ नेपाल। विश्वकप T20 सन् 2023 जुन 4 देखि 30 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा हुने सो प्रतियोगितामा अहिलेसम्मकै सबैभन्दा बढी 20 टिमको सहभागिता रहने है। ल त्यसैगरी हाम्रो आठौँ प्रश्न, एसियाली पारा खेलकुदमा नेपाललाई पहिलोपल्ट पदक दिलाउने खेलाडी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो पलेसा महर्जन है। ल यसको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। पलेसाले चीनको हाङजाउमा भएको चौथो एसियाली पारा खेलकुदको तेक्वान्दोमा नेपाललाई काँस्य पदक दिलाएकी है। उनले K44 क्याटेगोरीका महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी है। ल अब जाउँ अर्को प्रश्नतर्फ। युनेस्को रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महानगर कुन हो? ल यसको चाहिँ राइट एन्सर हो काठमाडौँ महानगर है। कहिले छानिएको त?
विक्रम सम्वत 2080 कार्तिक महिनामा है। चलचित्र विधाबाट युनेस्को रचनात्मक सहर सञ्जाल क्रिएटिभ सिटिज नेटवर्कमा काठमाडौँ महानगर छनौट भएको हो है। ल, यति जाने पुग्छ है साथीहरू यसको बारेमा। अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो दशौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो अक्टोबर 24 को है, प्रत्येक वर्ष। त्यसै गरी हाम्रो 11 नम्बरको प्रश्न, बेलायत सरकारको स्वामित्व रहेको युके एक्सपोर्ट फाइनान्सले नेपालमा कति रकम लगानी गर्ने घोषणा गरेको छ? ल, यसको चाहिँ राइट एन्सर रु 2 खर्ब 42 अर्ब है। नेपाली दूतावासको आयोजनामा सन् 2023 अक्टोबर 31मा बेलायतमा सम्पन्न लगानी सम्मेलनमा युके एक्सपोर्टले सो घोषणा गरेको हो है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। यदि नाम निकाल्नु छ भने अहिलेदेखि नै तयारी गर्नुहोस् है। यो नसोच्नुहोस् कि फर्म खुल्छ, भर्छु, त्यसपछि म तयारी गर्छु, त्यस्तो इम्पोसिबल छैन है साथीहरू नाम निकाल्न। त्यसकारण अरूभन्दा फरक अहिलेदेखि नै तयारी गर्नुहोस्, बल्ल नाम आउँछ है। यो समयमा आफ्नो टाइमको दुरुपयोग नगर्नुहोस् है साथीहरू, एक एक सेकेन्डको सदुपयोग गर्नुहोस् पढाइप्रति। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 12औँ प्रश्न, नेपालमा पुतलीका बारेमा खोज र अनुसन्धानमा जीवन बिताएका बेलायती नागरिक कोलिन स्मिथको निधन कहिले भएको हो? ल, यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 18 गते है। र सनमा भन्नुपर्दा सन् 2023 नोभेम्बर 4 तारिक हो है। यसको बारेमा केही महत्त्वपूर्ण बुँदाहरू। पुतली बाजेको नामले परिचित कोलिनको 87 वर्षको उमेरमा निधन भएको हो। युनिभर्सिटी अफ लन्डनबाट एमएससी अध्ययन गरेका उनी युनाइटेड मिसन टु नेपाल मार्फत पढाउन भन्दै विक्रम सम्वत 2022 माघमा नेपाल आएका थिए है। हाम्रो 13औँ प्रश्न, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले विक्रम सम्वत 2080 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? ल, यसको चाहिँ राइट एन्सर हो प्राध्यापक विधानाथ भट्टराई है। ल, यसको बारेमा केही महत्त्वपूर्ण बुँदाहरू। सो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको। त्यसै गरी षडानन्द क्षेत्रीय पुरस्कार 2080 साहित्यकार परशु प्रधानलाई प्रदान गरिएको। अन्तिम बुँदा, यस पुरस्कारको राशि 51,000 रुपैयाँ रहेको है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 14औँ नम्बरको प्रश्न, विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार सन् 2023 प्राप्त गर्ने नेपाली संस्था कुन हो? यसको चाहिँ राइट एन्सर हो निक साइमन्स इन्स्टिट्युट है। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा निक साइमन्स इन्स्टिट्युट सो पुरस्कार प्राप्त गरेको। पुरस्कार राशि रु 20,000 रुपैयाँ डलर है। विश्व स्वास्थ्य सङ्गठनले प्रत्येक वर्ष विश्वमा रहेको मानिसको स्वास्थ्य सुधार्न उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा गैर सरकारी संस्थालाई प्रोत्साहन गर्ने उद्देश्यले सासाकावा स्वास्थ्य पुरस्कार प्रदान गर्दै आएको छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 15औँ प्रश्न, नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 2079 अश्विन 24देखि 25 गतेमा है। नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पगल्दै गरेको हिमालका लागि एन्टिडोट है। ल, त्यसै गरी हाम्रो 16 नम्बरको प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल, यसको एन्सरतर्फ जाउँ। यसको चाहिँ राइट एन्सर हो 95% है। हालसम्म जडित विद्युत क्षमता 2079 अनुसारको तुलनामा 21.7 प्रतिशतले बढेर 2666 मेगावाट पुगेको छ है। ल, अब जाउँ अन्तिम प्रश्नतर्फ। हाम्रो 17औँ प्रश्न, चौथो मिस्टर इन्टरनेसनल नेपाल 2023 को उपाधि चुम्ने युवा को हुन्? ल, यसको चाहिँ राइट एन्सर हो अभिषेक चुडाल है। यहाँको बारेमा केही महत्त्वपूर्ण बुँदाहरू। चुडालले फिलिपिन्सको बागियो सहरमा आयोजित पुरुष अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिस्टर इन्टरनेसनल 2023मा मिस्टर कान्जियालिटीको अवार्ड प्राप्त गरेको छन् है। विभिन्न 35 देशका प्रतिस्पर्धाहरू सहभागी प्रतियोगितामा स्पेनको जोस एन्टोनियो क्याम्पोस केलेलले मुख्य उपाधि प्राप्त गरेका छन् है। केही जान्नै पर्ने प्रश्नहरू है। कसले कहाँ वीरगति पाए? 1 नम्बरमा रहेको छ काजी कालु पाण्डे किर्तिपुरको लडाइँमा, काजी तुलराम पाण्डे कान्तिपुरको लडाइँमा, सरदार भक्ति थापा देउथलको लडाइँमा, वीर अमरसिंह थापा पलाञ्चोकको लडाइँमा, भास्कर राणा दीर्घचाको लडाइँमा है। त्यसै गरी सरदार गन्धर्व राणा काँगडाको लडाइँमा, शिवराम सिंह बस्नेत साङ्गाचोकमा, केहरसिंह बस्नेत सतहौको लडाइँमा, जयकृष्ण कुँवर तिमालको लडाइँमा, चौतारिया हस्तीदल शाह कुमाउको लडाइँमा, त्यसै गरी भीमसेन थापा पलाञ्चोकको लडाइँमा है।
जो जो साथीभाइ बहिनीहरू सिरियस भई भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने कमेन्टमा गएर यस लेखिदिनु होला है, त्यहाँबाट मलाई पुनर्बल मिल्छ है अर्को भिडियो बनाउनको लागि। ल हस् त धन्यवाद, अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।